खेमजी, तपाईँलाई स्वागत छ। के को लागि आन्दोलन गर्दै हुनुहुन्छ?
हामी चाहिँ यो सामुदायिक विद्यालयमा कार्यरत 40,000 राहत शिक्षक र 36,000 ECD बाल विकास शिक्षकहरूलाई अहिले बन्दै गरेको सङ्घीय शिक्षा ऐनमा स्थायी व्यवस्थापन नगर्ने भन्ने हिसाबले जब ऐन ल्याउँदैछ, त्यो ऐनको विरुद्धमा चाहिँ हामी सडकमा उत्रेका छौँ।
यो कहिलेदेखि सुरु भएर कहिलेसम्म यो आन्दोलन हुन्छ?
हामीले चाहिँ 13 गते चाहिँ फागुनको 13 गते 7वटा प्रदेशमा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। हामीले 19 गतेबाट चाहिँ 19, 20 र 21 गते चाहिँ हामीले चाहिँ सामुदायिक विद्यालय बन्द गरेर चाहिँ काठमाडौँमा विरोध प्रदर्शन गर्ने, शान्तिपूर्ण र्याली गर्ने भनेका थियौँ। त्यो शान्तिपूर्ण र्यालीमा प्रहरीको हस्तक्षेप भएपछि यो मोड चाहिँ उग्र रूपमा चाहिँ अगाडि बढ्दैछ।
भनेपछि तपाईँहरूको हिजो, आज र भोलिसम्म,
भोलि अब हामी हाम्रो माग पुरा नभएसम्म 75-77वटा जिल्लाका साथीहरू सबै काठमाडौँमा आउँछ। अब
खास गरी काठमाडौँमै यो आन्दोलन गर्नुको पछाडि के छ?
केन्द्रीय सरकारले सुन्दैन नि त अहिले। हामीसँग असोज 21 गते हामीले सम्झौता गरेका छौँ सरकारसँग। असोज 22 गते, त्यो 22 गते गरेको सम्झौता अक्षरशः पालना गरिदिएको थियो भने हामीले विद्यालय छोडेर आउनै पर्दैन थियो। हामीलाई यहाँ ल्याउने, प्रहरीबाट लाठी हनाउने काम त शिक्षा मन्त्रीले गर्नुभएको छ।
यसरी तपाईँहरू आन्दोलनमा उत्रेपछि त लाखौँ विद्यार्थीहरूको भविष्य त अन्धकारमा गयो नि।
हो, हामी हाम्रो भविष्य खोजिरहेको बेलामा चाहिँ अब सामुदायिक विद्यालयलाई चाहिँ राम्रो बनाउने हो भने शिक्षा मन्त्रीले जिम्मा लिनु पऱ्यो नि त। शिक्षा मन्त्रीले चाहिँ ऐन ल्याउने हाम्रो सम्झौता विरुद्धमा राहत शिक्षक र ECD शिक्षक झन्डै झन्डै 80,000 शिक्षक सडकमा आइदिउन् अनि सडकमा आइदिएपछि तिनीहरूलाई लाठी प्रहार गर्न पाइन्छ भनेर क्रेडिट लिन खोज्नुभयो नि त शिक्षा मन्त्रीले। उहाँले त सामुदायिक विद्यालय चाहिँ सरकारी स्कुल चाहिँ राम्रा हुन् भन्ने त उहाँको चाहना छैन नि त। उहाँलाई त माफियाहरूले चलाएका छन्, निजीकरण गर्ने शिक्षाका माफियाहरूले चलाउनु भएको छ शिक्षा मन्त्रीलाई। अनि त्यो भएका हिसाबले सामुदायिक विद्यालय चाहिँ बिग्रिनु भन्ने शिक्षा मन्त्रीको चाहना भएका हिसाबले हामीलाई सडकमा शिक्षा मन्त्रीले बोलाएको। हामी रहरले आएका छैनौँ, हामी बाध्य भएर आएका छौँ।
अनि तपाईँहरूको चाहिँ साथीहरू नि गिरफ्तार भएको भन्ने कुरो सुन्नमा आएको छ।
हो, हाम्रो झन्डै एक दर्जन साथीहरू, हाम्रो पूर्व अध्यक्ष गोकुल रोकाया लगायत हाम्रो सह अध्यक्ष लगायत धेरै साथीहरू चाहिँ एक दर्जन साथीहरू चाहिँ गिरफ्तार भएका छन्। धेरै साथीहरू चाहिँ घाइते भएका छन्।
कहिले कहिले गिरफ्तार भएको?
हामी भर्खरै 10-15 मिनट अगाडि
गिरफ्तार भएको कति एक्ज्याक्टली कतिजना हो?
हामी अहिले 15 जना चाहिँ गिरफ्तार मध्येमा 3 जना चाहिँ साथीहरू हामी देख्यौँ। हाम्रो 12 जना जति साथीहरू चाहिँ गिरफ्तार भएका छन्।
अब के छ, भोलि तपाईँहरूको आन्दोलन सकेपछि फर्कने हुन्छ अथवा के गर्नु?
भोलि थप हामीले देशैभरिका साथीहरूलाई काठमाडौँ बोलाएका छौँ। हिजोका भन्दा तुलनात्मक रूपमा आज हामी 10,000 बढी छौँ। अब भोलि 77वटा जिल्लाबाट साथीहरू गाडी चढेर थप आउँदैछन् भोलि।
भनिन्छ आफ्नो अधिकारको चाहिँ प्रयोग माग्दै गर्दाखेरि अरूको हनन गर्नु हुँदैन भनिन्छ नि।
अनि अधिकार माग्दा कर्तव्यको लागि चाहिँ हामी जिम्मेवार हुनुपर्छ भन्ने हामीलाई एकदमै थाहा छ। पत्रकार मित्रज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हामी हाम्रो अधिकार माग्दै गर्दाखेरि कर्तव्य पनि बिर्सेका छैनौँ। त्यसैले सरकारले हामीलाई विद्यालयबाट बाहिर आउने वातावरण किन गराउँछ? एसईसी परीक्षा आउँदैछ, फाइनल परीक्षा आउँदैछ, हामी त विद्यालयमा बस्न चाहन्छौँ। त्यो भएका हिसाबले यदि साँच्चीकै सरकार शिक्षा मन्त्रालय गम्भीर छ भने हामीलाई विद्यालय 10 देखि 4 बजीसम्म बस्न दियोस् न। हाम्रा मागहरू सम्झौताहरू चाहिँ जे जे गरेको छ अक्षरशः पालना गरेपछि त हामी आउँदै आउँदैन सडकमा।
तपाईँहरूको अर्को पनि त विकल्प हुन्थ्यो, यसरी सडकमै आउनु पर्दैन थियो, टेबल टक गरेर नि त समस्या समाधान गर्नु।
हो, हामीले तपाईँको मिडिया मार्फत के जानकारी गराउँछु भने हामीले बारम्बार शिक्षा मन्त्रीलाई भेट्न खोज्यौँ, सबैलाई भेट्न खोज्दाखेरि शिक्षा मन्त्रालयमा राज शिक्षकलाई प्रवेश निषेध गरिएको छ। अहिले वार्ता गर्न चाहनुहुन्न शिक्षा मन्त्रीज्यू। हो, शिक्षा मन्त्रीज्यूको हिसाब किताब त भोलि तराईको उहाँको निर्वाचन क्षेत्रका साथीहरू गर्लान्, ठिकै छ, तर उहाँले निर्ममता शिक्षकमाथि कलम बोकेर आउने शिक्षकमाथि चाहिँ प्रहरी दमन गराएर चाहिँ धेरै साथीहरूलाई घाइते बनाउनु भएको छ। त्यसको हिसाब किताब त भोलि उहाँको निर्वाचन क्षेत्रमा शिक्षा मन्त्रीजीले महँगो हिसाब किताब चुकाउनु पर्नेछ। त्यसैले अब शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुपर्छ। अब हामी भोलि शिक्षा मन्त्रीज्यूको राजीनामा मागेर सडकमा आउँदैछौँ। अब थप 77वटा जिल्लाबाट थप साथीहरू चाहिँ गाडी भएर आउँदैछन्। भोलि आजको भन्दा भोलि झन् प्रभावकारी रूपमा आन्दोलन अगाडि बढ्छ।
तपाईँहरूको आन्दोलन तपाईँहरूको हक अधिकारको लागि हो कि शिक्षा मन्त्रीको राजीनामाको लागि हो?
होइन, हाम्रो अधिकारका लागि शिक्षा मन्त्रीले सुनाइ नगरेपछि त सुनाइ गर्ने शिक्षा मन्त्री आउनु पऱ्यो नि त। अब शिक्षकको लागि सुनाइ गर्ने, शिक्षकका बोलिदिने शिक्षा मन्त्री आइदिनु पऱ्यो। शिक्षाको शैक्षिक क्षेत्र राम्रो बनाउने उद्देश्य बोकेको शिक्षा मन्त्री आउनु पऱ्यो, राजनीति गर्ने शिक्षा मन्त्री होइन क्या। अब
जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
शान्तिपूर्ण आन्दोलनमा संलग्न भइरहँदाखेरि निरङ्कुश यो व्यवस्थाले महिला शिक्षकहरूमाथि पुरुष प्रहरीद्वारा हात हालेको हुँदाखेरि उहाँ यस सरकारप्रति हाम्रो घोर भर्सना गरेको छ। हामी कलम चलाएर शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा यस सरकारले शिक्षकहरूभित्रै आफ्ना सरकारी पक्षका व्यक्तिहरूलाई घुसपैठ गराएर ढुङ्गा मुढा वर्षाउन लगाएर शिक्षकले हो गरेको हो भन्ने पारेर हामीमाथि जुन आरोप लगाउँदै हामीमाथि गरेको यो लाठीचार्ज, अश्रु ग्यास प्रहार एवं बानीको फोहोरा फ्यालेको प्रति चाहिँ नेपाल राहत शिक्षक प्रदेश नम्बर 1 ले घोर भर्सना गर्दछ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
र महिला शिक्षकहरूमाथि जुन प्रहरीले हातपात गरेको छ, शिक्षकहरू ढल्दाखेरि प्रहरीले नै उठाएर उनीहरूको गाडीमा लगेको हुँदाखेरि ती हाम्रा शिक्षकहरू कहाँ पुर्यायो त्यो प्रश्न सरकारले हामीहरूलाई कहाँ हाम्रा शिक्षकहरू राखिएका छन् अपहरण गरेर त्यो कुरा पनि व्यक्त गरोस् भन्न चाहिँ म चाहन्छु। हाम्रा शिक्षकहरूलाई प्रहरीकै गाडीमा उठाएर लादिएर लगेको कुरा चाहिँ हाम्रा आँखाले देखेको हुँदाखेरि अश्रुगास लागेका बेला हामीले देखिरहेको हुँदाखेरि ती शिक्षकहरूलाई कहाँ अपहरण गरेर यस सरकारले लगेको छ त्यो कुरा पनि तुरन्त सार्वजनिक गरोस् भनेर हाम्रो माग रहेको छ। धन्यवाद।
आदरणीय साथीहरू, अब केन्द्रीय समितिका केही साथीहरू आज रेस्टमा पर्नु भएको छ र हामी बाँकी केही साथीहरू यतै छौँ र हामी त्यसमा छौँ। त्यसकारणले पुलिस प्रशासनलाई सार्वजनिक भएर हाम्रो प्रशासनलाई साथ दिनुहुन म अनुरोध गर्दछु।
शान्तिपूर्ण आन्दोलनमा संलग्न भइरहँदाखेरि निरकुश यो व्यवस्थाले महिला शिक्षकहरूमाथि पुरुष प्रहरीद्वारा हात हालेको हुँदाखेरि उहाँ यस सरकारप्रति हाम्रो घोर भर्सना गरेको छ। हामी कलम चलाएर शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा यस सरकारले शिक्षकहरूभित्रै आफ्ना सरकारी पक्षका व्यक्तिहरूलाई घुसपैठ गराएर ढुङ्गा मुढा वर्षाउन लगाएर शिक्षकले हो गरेको हो भन्ने पारेर हामीमाथि जुन आरोप लगाउँदै हामीमाथि गरेको यो लाठीचार्ज, अश्रुग्रास प्रहार एवं बानीको फोहोरा फ्यालेको प्रति चाहिँ नेपाल राहत शिक्षक प्रदेश नम्बर 1 ले घोर भर्सना गर्दछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र महिला शिक्षकहरूमाथि जुन प्रहरीले हातपात गरेको छ, शिक्षकहरू ढल्दाखेरि प्रहरीले नै उठाएर उनीहरूको गाडीमा लगेको हुँदाखेरि ती हाम्रा शिक्षकहरू कहाँ पुर्यायो त्यो प्रश्न सरकारले हामीहरूलाई कहाँ हाम्रा शिक्षकहरू राखिएका छन् अपहरण गरेर त्यो कुरा पनि व्यक्त गरोस् भन्न चाहिँ म चाहन्छु। हाम्रा शिक्षकहरूलाई प्रहरीकै गाडीमा उठाएर लादिएर लगेको कुरा चाहिँ हाम्रा आँखाले देखेको हुँदाखेरि अश्रुगास लागेका बेला हामीले देखिरहेको हुँदाखेरि ती शिक्षकहरूलाई कहाँ अपहरण गरेर यस सरकारले लगेको छ त्यो कुरा पनि तुरन्त सार्वजनिक गरोस् भनेर हाम्रो माग रहेको छ। धन्यवाद।